प्रमुख समाचार। अन्तशुल्क स्टिकर छपाई खरिद प्रकरणमा भ्रष्टाचार गरेको आरोपमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सहित 12 जना विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। आदिवासी जनजातिको परम्परालाई जीवन्त राख्दै उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड। प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 माथिको छलफलमा सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम जारी। सबै तहमा शैक्षिक कार्यक्रमलाई नियमित बनाउने शिक्षा मन्त्री सुमना श्रेष्ठको प्रतिबद्धता। र गाजामा विस्थापित परिवारले आश्रय लिइरहेका करिब 70% विद्यालय भवन क्षतिग्रस्त।
नेपाल।
समाचार अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्तशुल्क स्टिकर छपाई खरिद प्रकरणमा भ्रष्टाचार गरेको अभियोगमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सहित 11 जना कर्मचारी र एक कम्पनीका निर्देशक विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले जनही 38 करोड 67 लाख रुपियाँ भन्दा बढीको बिगो माग दाबीसहित आज मुद्दा दायर गरेको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव रहेका बेला सुरक्षण मुद्रण विकास समितिका तत्कालीन अध्यक्ष हाल मुख्य सचिव डाक्टर अर्याल सहित आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक रितेश कुमार शाक्य, सोही विभागका तत्कालीन उपमहानिर्देशक एवं हाल भन्सार विभागका उपमहानिर्देशक टंकप्रसाद पाण्डे, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल रहेका छन्। पौडेल विरुद्ध यसअघि पनि अख्तियारले सुरक्षण मुद्रण प्रकरणमा भ्रष्टाचार मुद्दा दायर गरिसकेको छ। यस्तै आन्तरिक राजस्व विभाग, सामान्य प्रशासन शाखा एवं खरिद एकाई तत्कालीन निर्देशक गणेश विक्रम शाही र तत्कालीन शाखा अधिकृत रविन्द्र प्रसाद पौडेल, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन शाखा अधिकृत हरिवल्लभ घिमिरे, लेखा अधिकृत विष्णुप्रसाद गौतम र केन्द्रका तत्कालीन खरिद विज्ञ शक्तिप्रसाद श्रेष्ठ विरुद्ध मुद्दा दायर गरिएको हो। यसैगरी अन्तशुल्क स्टिकर छपाएको ठेक्का पाएको कम्पनी प्रिन्टसेलका निर्देशक केशव शर्मालाई पनि प्रतिवादी बनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आधुनिक समाजको विकाससँगै लोकतन्त्रका लाभहरू सबै जाति र समुदायको जीवन पद्धतिसँग जोडिनुपर्ने बताउनु भएको छ। जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको बैठकलाई आज काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आदिवासी जनजातिको परम्परालाई जीवन्त राख्दै उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री प्रचण्डले जनजाति समुदायको सांस्कृतिक सम्पदाको पहिचान, संरक्षण र प्रवर्धनका लागि मातृभाषाको संरक्षण सहितको आदिवासी जनजाति लक्षित खुल्ला र जीवन्त संग्रहालय र नमुना सांस्कृतिक सम्पदा संरक्षण एवं विकास गर्न जरुरी रहेको बताउनुभयो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले जाति, भाषा, धर्म, संस्कार, संस्कृति, साहित्य र समाज विकासमा प्रोत्साहन गर्दै आएको पनि प्रधानमन्त्रीले बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा विनियोजन विधेयक 2081 माथिको छलफलका क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीहरूले जवाफ दिनुभएको छ। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै रक्षा मन्त्री हरिप्रसाद उप्रेतीले स्रोत साधनको उच्चतम सदुपयोग गरी कार्य सम्पादनलाई नतिजामुखी बनाउन आफू प्रतिबद्ध रहेको बताउनुभयो। मन्त्री उप्रेतीले तराई मधेस द्रुत मार्ग लगायत नेपाली सेनाले निर्माणको जिम्मा पाएका राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेट अभाव नहुने अवस्था मिलाएको उल्लेख गर्दै बजेटमाथिको छलफलका क्रममा सांसदहरूबाट प्राप्त सुझावलाई समेत ध्यानमा राखेर बजेट कार्यान्वयनमा जोड दिने बताउनुभयो। बैठकमा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले युवा पलायन निरुत्साहित गर्ने उद्देश्यलाई केन्द्रमा राखेर बजेट विनियोजन गरिएको र आगामी आर्थिक वर्षमा युवा लक्षित रोजगारीका अवसरहरू सृजना गर्न ध्यान दिइने बताउनुभयो। मन्त्री श्रेष्ठले खेलकुद संघहरूमा देखिएका विवादहरू समाधान गरी खेलाडीहरूले उच्च मनोबलका साथ खेलकुदका गतिविधिहरूमा सहभागी हुने वातावरण निर्माण गर्न लागिरहेको बताउनुभयो। वन तथा वातावरण मन्त्री नवल किशोर शाहले वन क्षेत्रको दिगो व्यवस्थापन, जडीबुटीको प्रवर्धन, मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन, चुरे संरक्षण, जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न बजेटमा जोड दिइएको बताउनुभयो। मन्त्री शाहले नेपाली काठको उपलब्धता बढाएर काठको आयात प्रतिस्थापन गर्न कानुनी सुधारका कामलाई मन्त्रालयले जोड दिँदै आएको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले बजेटको कार्यान्वयनले शिक्षालाई श्रम बजारसँग जोडेर युवा जनशक्तिको विदेश पलायनलाई रोक्न मद्दत पुर्याउने बताउनुभयो। मन्त्री श्रेष्ठले विद्यालयदेखि विश्वविद्यालयसम्मका सबै शैक्षिक क्रियाकलापहरूलाई शैक्षिक कार्यतालिकाका आधारमा अगाडि बढाएर शैक्षिक सत्रको सुरुवात, परीक्षा सञ्चालन र नतिजा प्रकाशन जस्ता कार्यक्रमलाई नियमित बनाउन मन्त्रालयले काम गरिरहेको बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले प्रधानमन्त्री रोजगार कार्यक्रमलाई पुनर्संरचना गरी सिप विकास र उद्यमशीलतासँग जोड्ने प्रक्रिया अगाडि बढाएको बताउनुभयो। मन्त्री अर्यालले युवाहरूका लागि स्वदेशमा नै रोजगारीका अवसरहरू सृजना गर्ने र वैदेशिक रोजगारीबाट फर्कने युवालाई नेपालमा नै उद्यम गर्न प्रोत्साहन गर्ने कार्यक्रमलाई बजेटले उच्च प्राथमिकता दिएको बताउनुभयो। सहरी विकास मन्त्री धनबहादुर बुढाले जोखिमयुक्त बस्तीको स्थानान्तरण र एकीकृत बस्ती विकासका लागि बजेटमा जोड दिइएको बताउनुभयो। मन्त्री बुढाले नागरिकको मौलिक हकका रूपमा रहेको आवासको हकलाई कार्यान्वयनमा ल्याउनका लागि सरकारले आगामी आर्थिक वर्षको बजेटमा गरिबीको रेखामुनि रहेका तथा प्राकृतिक प्रकोपका कारण घरबार विहीन भएका परिवारलाई लक्षित गरी सुरक्षित नागरिक आवास कार्यक्रमलाई निरन्तरता दिएको बताउनुभयो। यसअघि बैठकको आकस्मिक समयमा सांसद विश्वप्रकाश शर्माले सहकारीको रकम अपचलन प्रकरणमा फरार गोर्खा मिडियाका सञ्चालक जीवी राईरहेको स्थान पहिचान भएको भनी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले दिनुभएको अभिव्यक्तिबारे प्रश्न उठाउनुभयो। सांसद शर्माले गृहमन्त्री भएर संवेदनशील विषयमा पनि गोपनीयता नराखेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद महेश कुमार बर्तौलाले निकुञ्ज क्षेत्रमा भएको हेटौँडाका सुखबहादुर तितुङ घटनामा संलग्नलाई कारवाही गर्न र पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा सांसदहरूले संसद सचिवालयका कर्मचारीको मागलाई सम्बोधन गर्नुपर्ने, स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउनुपर्ने, स्थानीय सरकारमा जाने समानीकरण अनुदान छिटो उपलब्ध गराउनुपर्ने, चुरे संरक्षणमा ध्यान दिनुपर्ने लगायतका विषयमा सरकारको ध्यानाकर्षण गर्नुभयो। राष्ट्रिय सभाको आजको बैठकमा नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 पेश भएको छ। बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले विधेयक पेश गर्नुभएको हो। यसअघि बैठकमा सांसदहरूले मुलुकको समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। सांसदहरूले विशेष समयमा छाउपडी गोठमा बस्ने महिलाहरूमाथि आक्रमण हुने गरेको भन्दै विभिन्न प्रथाका नाममा महिलामाथि भइरहेको हिंसालाई तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले धर्म र संस्कारका नाममा छाउगोठमा बस्ने महिलाहरू बलात्कार भएर, सर्पले टोकेर, चिसो लागेर मर्नुपर्ने अवस्थाले संविधानको उल्लङ्घन भएको, महिलामाथि चरम यातना भएको भन्दै यस्ता कुरीतिलाई हटाउन सबै लाग्नुपर्ने बताउनुभयो। सांसदहरूले नागरिकताबाट पाइरहेको वृद्ध भत्तालाई राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने नियम ज्येष्ठ नागरिकलाई दुःख दिने नियत भएको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसदहरूले शिक्षा र स्वास्थ्य धेरै महँगो भएको, ट्राफिक प्रहरीले लुकेर सवारी चालकलाई कारवाही गर्ने प्रक्रिया नमिलेको, मनसुनजन्य विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सरकारले पूर्ण तयारी गर्नुपर्ने लगायतका धारणा राख्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1:15 बस्नेछ। संघीय संसद सचिवालयका कर्मचारीका माग सम्बोधन गर्न कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पहलमा आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा समिति गठन गर्ने निर्णय भएको हो। सो समितिमा संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे र अर्थ सचिव मधुकुमार मरासिनी सदस्य हुनुहुन्छ। बैठकमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, अर्थमन्त्री वर्षमान पुन र कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी सहभागी हुनुहुन्थ्यो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले नेपालमा बोलिने सबै भाषा, साहित्य र संस्कृतिको सम्वर्धन र विकास गर्न सरकार सचेत र प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 67औं वार्षिक उत्सवका अवसरमा आज आयोजित कार्यक्रममा मन्त्री तामाङले नेपाल प्रज्ञा प्रतिष्ठान मार्फत भाषा, साहित्य, संस्कृति र दर्शनको विकास गर्न सरकारका तर्फबाट अधिकतम सहयोग गर्ने बताउनुभयो। प्रतिष्ठानले नेपालको मौखिक इतिहासको खोजी गर्ने, नेपालमा बोलिने मातृभाषाको संरक्षण र सम्वर्धनमा जोड दिने, बाल साहित्यको विकास गर्ने, साथै प्रदेशका भौगोलिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक, भाषिक तथा साहित्यिक विषयको खोज अन्वेषण गर्दै आएकोले सरकारका तर्फबाट भरपूर सहयोग रहने विश्वास दिलाउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनैतिक दलले समाज रूपान्तरणको मुद्दालाई प्राथमिकतामा राखेर हिँड्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल ट्रेड युनियन कांग्रेस बागमती प्रदेशले बाल श्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महामन्त्री शर्माले नेपाली कांग्रेसले आफ्नो सांगठनिक कार्यलाई निरन्तरता होइन नवीनता दिन खोजेको बताउनुभयो। त्यस अवसरमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य रमा पौडेल, बागमती प्रदेशका सभापति इन्द्र बानिया, कमला पन्त, नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष योगेन्द्र कुँवर, बागमती प्रदेशका अध्यक्ष गणेश भट्टराई लगायतका वक्ताले बाल श्रम अन्त्य गर्न राजनैतिक दल, सामाजिक संघ संगठनले प्रतिबद्धतासहित काम गर्नुपर्नेमा जोड दिनुभयो। यति बेला उच्च हिमाली जिल्लाका नागरिक यार्सा गुम्बा संकलन गरेर वर्षभरिको खर्च जुटाउने जोहो गर्दैछन्। बहुमूल्य जडीबुटी यार्सा गुम्बा टिप्न जाँदा हाई अल्टिच्युडका कारण लेक लागेर मृत्यु समेत हुने गरेको छ। सरकारले यार्सा गुम्बा संकलकहरूसँग कर लिने तर उनीहरूको राहत तथा उद्धारका लागि चासो नदिएको प्रति सरकारवाला चिन्तित छन्। डोल्पाबाट संवाददाता सरोज थापाको रिपोर्ट।
हिजो आज हिमाली हिरा अर्थात् बहुमूल्य जडबुटी यार्चा गुम्बा टिप्ने सिजन हो। उच्च हिमाली भेगका पाटनहरूमा पाइने हिमाली हिरा टिप्न निकै कठिन छ। घर खर्च चलाउने सपना बुनेर पाटन पुगेका कतिपय नागरिक त घर नै फर्कन पाउँदैनन्। यार्चा गुम्बा टिप्न डोल्पा आएकी रुकुम पश्चिम आडिसकोट नगरपालिका गोतामकी 22 वर्षीय जमुना विष्टको जेठ 14 गते डोल्पो बुद्ध गाउँपालिकामा पर्ने पाखापानीको यार्चा पाटनमा मृत्यु भयो। जेठ 14 गते नै सेफोक्सुण्डो गाउँपालिकाको नाउरी पाटनमा जाजरकोट बारेकोट गाउँपालिका 7 का बमबहादुर बस्नेतको पनि लेख लागेर मृत्यु भयो। उल्लेखित घटना मात्र होइन, यार्चा गुम्बा टिप्न पाटन पुगेका नागरिकहरूमध्ये हरेक वर्ष दर्जनौ लेक लागेर मृत्यु हुने गरेको छ। तराई पहाड र बेसीमा बसोबास गर्ने नागरिकलाई हाई अल्टिच्युडका कारण पाटनमा लेक लाग्ने उच्च जोखिम हुने र बाटोघाटो नहुने भएकोले राज्यले यसमा उद्धार राहतमा ध्यान दिनुपर्ने बताउँदै स्थानीय शुक्र बुढा र जयनन्द उपाध्याय।
दुर्गम जिल्ला हो, समस्या त लेखमा जानुपर्ने दुखै हो, बाटोघाटो छैन।
उद्धार र राहतमा चाहिँ सरकारले चासो दिनु पर्यो।
विश्व बजारमा बहुमूल्य मानिने यार्चा टिप्न हरेक वर्ष जेठ 10 गतेदेखि एक महिनाको लागि पाटन क्षेत्र खुल्ला गर्ने प्रचलन छ। महिनाभर यार्चा टिपेर वर्ष दिनको घर खर्च टार्ने धेरैको सपना हुन्छ, तर हाई अल्टिच्युड सहन नसक्नेहरूका लागि यार्चा टिप्ने सपना मात्र अधुरो रहँदैन। बाटोघाटो अप्ठ्यारो भएकै कारण पाटनमै अन्तिम सास फेर्नुपर्ने बाध्यता आइलागेको स्थानीय धर्मलाल बुढा र दन्ता साई बताउनुहुन्छ।
लेकमा बाटो अप्ठ्यारो छ, कोही बिरामी भएर आउँछन्।
यार्चागुम्बा कमाउने भन्ने रूपमा आउँछन्, अब बाटोमा मृत्यु हुन्छ।
डोल्पावासीका लागि आम्दानीको मुख्य स्रोत मानिने यार्चा गुम्बा छिमेकी जिल्लाका नागरिकका लागि पनि मौसमी आम्दानीको बलियो माध्यम हो। यार्चा टिप्नेहरूबाट राज्यले कर बापत राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रका नागरिकसँग प्रति व्यक्ति 500, जिल्लावासीसँग 2000 र बाह्य जिल्लावासीसँग 3000 शुल्क लिने गर्दछन्। त्यस्तै फोहोर व्यवस्थापन र चोरी सिकारी नियन्त्रणको लागि मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिले 100 देखि 500 सम्म थप शुल्क लिने गरेको छ। तर यार्चा संकलनका लागि भने राज्यले न सुरक्षा पूर्ण व्यवस्था गरेको छ, न त बिरामी परे समयमै उद्धार र उपचार। लेख लागेका नागरिकहरूलाई संचारको पहुँच नहुँदा, समयमै खबर नहुँदा उद्धारमा समस्या भएको बताउँदै डोल्पाका प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहाल।
लेक लागेर समस्यामा पर्छन्। भौगोलिक विकटता र सञ्चारको असुविधाले गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ समयमै झार्न सक्दैनौँ।
यो वर्षमा मात्रै लेक लागेर 7 जना यार्चा संकलकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोल्पाले जनाएको छ। सरोज थापा, रेडियो नेपाल, डोल्पा।
समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही अन्तर्राष्ट्रिय समाचार। भारतमा विषाक्त मदिरा सेवनबाट ज्यान गुमाउनेको संख्या 53 पुगेको छ। स्थानीय स्तरमा उत्पादन गरेको मदिरामा विषाक्त मेथानोल मिसाइएको पुष्टि भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। तमिलनाडु राज्यका मुख्यमन्त्री एमके स्टालिनले गत मंगलबार मदिरा पिएका 37 जनाको केही घण्टाभित्रै मृत्यु भएको र मदिरा पिउने 100 भन्दा बढी मानिसहरूलाई अस्पताल भर्ना गरिएको जानकारी दिनुभएको थियो। कल्लाचुरीची जिल्लाका गरिब मजदुरहरूले नियमित रूपमा प्लास्टिकको झोलामा 60 रुपियाँ मूल्य पर्ने रक्सी किन्ने र काम गर्नु अघि पिउने अनि त्यसको नसामा काम गर्ने गरेको इन्डियन एक्सप्रेस पत्रिकाले उल्लेख गरेको छ। भारतमा ब्याक स्ट्रिट डिस्टिलरीहरूमा बनेको सस्तो रक्सीबाट हरेक वर्ष सयौं मानिसहरूले ज्यान गुमाउने गर्दछन्। रक्सीको शक्ति बढाउन मिसाइने पदार्थ मेथानोलले अन्धोपन, कलेजोको क्षति र मृत्यु निम्त्याउन सक्छ। प्यालेस्टाइनी शरणार्थीहरूका लागि संयुक्त राष्ट्रसङ्घीय राहत तथा कार्य निकाय युएनआरडब्ल्यूएले विस्थापित परिवारले आश्रय लिइरहेका करिब 70% विद्यालय भवन प्रत्यक्ष रूपमा क्षतिग्रस्त भएको जनाएको छ। युएनआरडब्ल्यूएले सामाजिक सञ्जाल एक्समा मानवीय कानूनको घोर अवहेलना रोक्नै पर्ने बताउँदै गाजामा कुनै पनि स्थान सुरक्षित नरहेको जनाएको छ। यस सन्दर्भमा युएनआरडब्ल्यूएका प्रवक्ता जोनाथन फाउलरले गाजापट्टीमा इजरायली आक्रमणका कारण भएको विनाशको स्तर धेरै ठूलो रहेको र यसलाई मेटाउन र पुनर्निर्माण गर्न 20 वर्षभन्दा बढी समय लाग्ने बताउनुभयो। युएनआरडब्ल्यूए को स्थापना सन् 1949मा संयुक्त राष्ट्रसङ्घको महासभाको निर्णयबाट भएको थियो र यसलाई Jordan, Syria, Lebanon, West Bank र गाजापट्टी गरी 5 सीमा क्षेत्रमा प्यालेस्टाइनी शरणार्थीलाई सहायता र सुरक्षा प्रदान गर्न अनिवार्य गरिएको थियो। इजिप्ट सरकारले प्रशासनको स्वीकृति नलिई वा दर्ता नगरी गैर कानूनी रूपमा साउदी अरबमा हज यात्राको व्यवस्था गरेको भन्दै 16वटा ट्राभल एजेन्सीको सञ्चालनमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। साउदी सहरमा चरम गर्मीका कारण गत हप्ता हजको यात्राका क्रममा दर्ता नगरिएका इजिप्टका तीर्थयात्री मध्ये 600 भन्दा बढीको मृत्यु भएको खबर आएपछि यस्तो कदम चालिएको सिन्हुवा समाचारले जनाएको छ। मक्काका लागि दर्ता नभएका तीर्थयात्रीका लागि अवैध र गैरकानूनी माध्यमबाट यात्रा आयोजना गर्ने एजेन्सी वा सम्बन्धित व्यक्तिको विवरण भने विज्ञप्तिमा उल्लेख गरिएको छैन। अब आर्थिक समाचार।
वन तथा वातावरण मन्त्री नवल किशोर शाह सुडीले दिगो वन व्यवस्थापन मार्फत विदेशी काठ आयात प्रतिस्थापन गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा विनियोजन विधेयक 2081 का सम्बन्धमा वन तथा वातावरण मन्त्रालय अन्तर्गतका विभिन्न शीर्षकमाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री सुडीले दिगो वन व्यवस्थापन गरेर विदेशी काठ आयात कम गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। वनको दिगो व्यवस्थापन, काठ दाउराको उत्पादन वृद्धि र सो मार्फत रोजगारी सिर्जनाका लागि समुदायमा आधारित वन व्यवस्थापन तथा सरकारद्वारा व्यवस्थित वन क्षेत्रलाई विशेष प्राथमिकतामा राखिएको उहाँले उल्लेख गर्नुभयो। हाल नेपालमा करिब 3 करोड 50 लाख क्युफिट काठ उत्पादन भइरहेकोमा वार्षिक करिब 2 लाख क्युफिट कुल राष्ट्रिय उत्पादनको तुलनामा 1% भन्दा कम गोलिया काठ मात्र विदेशबाट आयात हुने गरेको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत दाउरा, वनमारा लगायतका वन पैदावारमा सरकारले मूल्य वृद्धि कर भ्याट लगाउने प्रस्ताव गरेको भन्दै त्यसले स्वदेशी उद्योगलाई नकारात्मक असर पर्ने सम्बन्धित क्षेत्रका व्यक्तिहरूले बताउनु भएको छ। जैविक ऊर्जा व्यवसायी संघ नेपाल र नेपाल प्लाइवुड उत्पादक संघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी स्वदेशकै वन पैदावारमा भ्याट लगाउने तर सोही प्रकृतिको कच्चा पदार्थ भारत निकासी गर्न पैठारी कर तथा भ्याट छुटको व्यवस्था गरिएको भन्दै आपत्ति प्रकट गर्नुभयो। जैविक ऊर्जा व्यवसायी संघ नेपालका अध्यक्ष सुशील गेवालीले दाउरा, बनमारा, ब्रिकेट, प्यालेटमा विगतमा दिइएको भ्याट छुट हटाइँदा औद्योगिक इन्धन आयात प्रतिस्थापनको सम्भावना नरहने।
रहने पनि बताउनुभयो। ऊर्जा उत्पादनको नयाँ विकल्प ल्याई आयातित जीवाश्म इन्धन प्रतिस्थापनमा लागेका उद्योगहरूलाई निरुत्साहित नगर्न नेपाल प्लाइवुड उत्पादक संघका अध्यक्ष हेमनारायण घिमिरेले पत्रकार सम्मेलनमा आग्रह गर्नुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सहकारीमा सुधार नआउँदासम्म बैंकको खराब कर्जा पनि घट्न नसक्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आइतबार आयोजना गरेको नेपाली बैंकिङ क्षेत्रमा जोखिमपूर्ण सम्पत्तिको व्यवस्थापन विषयक छलफल कार्यक्रममा गभर्नर अधिकारीले देशको अर्थतन्त्रमा सहकारी क्षेत्रको योगदान महत्वपूर्ण भएको बताउँदै त्यस क्षेत्रमा सुधार नआउँदासम्म बैंकिङ क्षेत्रको खराब कर्जा र समग्र अर्थतन्त्रमा सुधार हुन नसक्ने बताउनुभयो। उहाँले समस्याग्रस्त सहकारीको व्यवस्थापनका लागि दक्ष जनशक्ति सहितको संस्था र अन्य सहकारीको व्यवस्थापनका लागि दोस्रो तहको नियामक आवश्यक रहेको बताउनुभयो। बैंक ऋण नतिर्दा पनि हुन्छ भन्ने गलत मानसिकताका कारण पनि बैंकको खराब कर्जा बढेको बताउँदै गभर्नर अधिकारीले त्यसको न्यूनीकरणका लागि राष्ट्र बैंकले क्रेडिट स्कोरलाई प्राथमिकता दिएको उल्लेख गर्नुभयो। साताको पहिलो दिन आइतबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। आइतबार सुन तोलामा 2700 रुपियाँले घटेर कारोबार भएको छ। आइतबार छाप भएको सुन तोलाको 1,42,000 रुपियाँमा कारोबार भएको छ। शुक्रबार छाप भएको सुन प्रति तोला 1,44,700 र छाप नभएको सुन प्रति तोला 1,44,000 मा कारोबार भएको थियो।
आर्थिक समाचारका साथमा हुनुहुन्थ्यो भुवन आचार्य। अब खेलकुद समाचार।
बागमती प्रदेशले प्रथम साहना प्रधान स्मृति U19 पुरुष तथा महिला भलिबल प्रतियोगिताको उत्कृष्ट पुनरागमन गर्दै विजयी सुरुवात गरेको छ। प्रतियोगिता त्रिपुर स्थित राखेप कभर हलमा आइतबार सम्पन्न पुरुषतर्फको खेलमा बागमतीले मधेस प्रदेशलाई 3-1 सेटमा पाखा लगाएको हो। अर्को खेलमा लुम्बिनी प्रदेशले विजयी सुरुवात गरेको छ। खेलमा महिलातर्फ लुम्बिनीले मधेस प्रदेशलाई 3-0 को सोझो सेटमा हराएको हो। अस्ट्रेलियामाथि शानदार जित दर्ता गर्दै अफगानिस्तानले ICC T20 विश्वकपको सेमिफाइनलमा पुग्ने सम्भावना कायम राखेको छ। आफ्नो इतिहासमा अस्ट्रेलिया विरुद्ध पहिलो जित दर्ता गर्ने क्रममा अफगानिस्तानले 21 रनको जित हासिल गरेको हो। अफगानिस्तानको जितपछि सुपर 8 समूह 1बाट सेमिफाइनल पुग्ने दौड रोचक बनेको छ। भारतको 2 खेलबाट 4 अङ्क छ। अफगानिस्तान र अस्ट्रेलियाको समान 2 अङ्क र बंगलादेश अङ्कविहीन छ। अन्तिम खेलमा भारतले अस्ट्रेलिया र अफगानिस्तानले बंगलादेशको सामना गर्नेछन्। अफगानिस्तानले आफ्नो खेलमा जित दर्ता गर्न सकेमा एक टोलीसँग नेट रन रेटको प्रतिस्पर्धा रहनेछ। सेन्ट भिन्सेन्टमा भएको खेलमा अस्ट्रेलिया 149 रनको लक्ष्य पछ्याउने क्रममा 4 बल बाँकी छँदै 127 रनमा समेटियो। त्यसअघि टस हारेर ब्याटिङ गरेको अफगानिस्तानले 20 ओभरमा 6 विकेटको क्षतिमा 148 रन बनाएको थियो। क्रिस्टियानो रोनाल्डो कप्तानी खेलिरहेको पोर्चुगल युरो 2024 को अन्तिम 16मा प्रवेश गरेको छ। पोर्चुगलले टर्कीलाई 3-0ले हराएको हो। समूह एफमा पोर्चुगलले लगातार दोस्रो जित निकालेको हो। उसले 2 खेलमा 4 अङ्क जोडेको छ। टर्की 3 अङ्क रहँदा चेक रिपब्लिक र जर्जियाको समान अङ्क रहेको छ। अर्को खेलमा जर्जिया र चेकले 1-1 गोलको बराबरी खेलेका छन्। पहिलो खेलमा पोर्चुगलले चेकलाई 2-1 तथा टर्कीले जर्जियालाई 3-1ले हराएको थियो। अन्तिम खेलमा चेक र टर्की तथा जर्जिया र पोर्चुगल बीच प्रतिस्पर्धा हुनेछ। साथै प्री क्वार्टर फाइनलमा पुग्ने अर्को टोलीको टुङ्गो लाग्नेछ। अर्को खेलमा बेल्जियमले रोमानियालाई 2-0ले हरायो।
खेलकुद समाचारका साथमा हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आगामी 24 घण्टामा देशका अधिकांश भागमा आंशिकदेखि साधारणतया बदलिरही कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानका साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख सहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार रहेको छ। धनकुटाको अधिकतम 30.2 डिग्री सेल्सियस, न्यूनतम 21.5 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 31.7 डिग्री सेल्सियस, न्यूनतम 22 डिग्री सेल्सियस, वर्षा 0.2 मिलिमिटर। पोखराको अधिकतम 32.4 डिग्री सेल्सियस, न्यूनतम 22.6 डिग्री सेल्सियस, वर्षा 1.1 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 33.5 डिग्री सेल्सियस, न्यूनतम 25.9 डिग्री सेल्सियस, वर्षा 8.5 मिलिमिटर। र दिपायलको अधिकतम 38.4 डिग्री सेल्सियस, न्यूनतम 26 डिग्री सेल्सियस। अब अन्त्यमा यस प्रसारणका मुख्य समाचार फेरि एकपटक। अन्तशुल्क स्टिकर छपाई खरिद प्रकरणमा भ्रष्टाचार गरेको आरोपमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सहित 12 जना विरुद्ध अख्तियारद्वारा विशेष अदालतमा मुद्दा दायर। आदिवासी जनजातिको परम्परालाई जीवन्त राख्दै उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्नेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जोड। प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 माथिको छलफलमा सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम जारी।
सबै तहमा शैक्षिक कार्यक्रमलाई नियमित बनाउने शिक्षा मन्त्री सुमना श्रेष्ठको प्रतिबद्धता। र गाजामा विस्थापित परिवारले आश्रय लिइरहेका करिब 70% विद्यालय भवन क्षतिग्रस्त। यसका साथै साँझ 7 बजेको समाचार सकियो। अब अर्को समाचार 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
हाम्रो बस्ती हाम्रो समाज संसारसँग जोड्दै आयो।
एकता र शान्ति सद्भाव आपसमा बाँड्दै आयो।
यो सुन्नुहोस् परीक्षण प्रसारण सम्बन्धी रेडियो नेपालको सूचना।
रेडियो नेपालले प्रसारण पहुँच वृद्धि गर्ने उद्देश्यले बाजुरा जिल्लाको बडीमालिका नगरपालिका वडा नम्बर 7 कालाजाग्राबाट एफएम ब्यान्डको 98 मेगाहर्जमा यही 2081 जेठ 28 गतेदेखि परीक्षण प्रसारण गरिरहेको छ।
बाजुरा लगायत मुगु, कालीकोट, हुम्ला सहित अछाम, डोटी, बझाङ, बैतडी आसपासका भूभागमा रेडियो नेपालको 98 मेगाहर्जको यो एफएम रिले प्रसारण के कस्तो सुनिन्छ? राय सुझाव सहित प्रतिक्रियाको अपेक्षा गर्दछौँ। सम्पर्क नम्बर 01 42 11 910 र 01 42 11 667।
इमेल info@radionepal.gov.np र engg@radionepal.gov.np।
Nepal, radio Nepal.
सुन्दै हुनुहुन्छ रेडियो नेपाल। अब हामी सुनाउँदैछौँ घटना र विचार कार्यक्रम।
अभिवादन। कार्यक्रम घटना र विचारमा हार्दिक स्वागत छ। म सागर पन्त। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति र विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईँले साँझ 7 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। साथै एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जबाट एकसाथ प्रसारण हुने कार्यक्रम घटना र विचार हाम्रो वेबसाइट www.onlineradionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषय।
जनयुद्ध कुनै पार्टी विशेषको नभएर आम नेपाली जनताको मुक्तिकामी सङ्घर्ष भएको प्रधानमन्त्री प्रचण्डको भनाई। लोकतन्त्रका लाभहरू सबै जाति र समुदायको जीवन पद्धति बन्नुपर्नेमा जोड। खेलकुद मार्फत अर्थतन्त्र र कूटनीतिक सम्बन्ध सुदृढ गर्न पहल भइरहेको स्पष्टोक्ति।
अन्तशुल्क स्टिकर छपाई खरिद प्रकरणमा भ्रष्टाचार गरेको आरोपमा बहालवाला मुख्य सचिव वैकुण्ठ अर्याल सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। अख्तियारद्वारा 38 करोड़ भन्दा बढी बिगो दाबी।
भ्रष्टाचार मुद्दा दायर भएसँगै मुख्य सचिव वैकुण्ठ अर्याल स्वत निलम्बित। निमित्त मुख्य सचिवको जिम्मेवारी लीलादेवी गड्तौलालाई।
र मेलम्ची नाउन्जेल धाप ड्यामबाट दैनिक 4 करोड लिटर पानी लिने केयुकेएलको तयारी लगायतका सामग्री लिएर उपस्थित भएका छौँ।
प्रधानमन्त्री प्रचण्डले सत्तारूढ दलहरूबीच भएको समझदारी अनुरूप नै सत्ता समीकरण अगाडि बढ्ने बताउनु भएको छ। सत्ता समीकरणमा कुनै समस्या र असमझदारी नरहेको स्पष्ट पार्दै समझदारी अनुरूप नै सत्ता समीकरण अगाडि बढ्ने बताउनु भएको हो। यस्तै प्रधानमन्त्री प्रचण्डले आधुनिक समाजको विकाससँगै लोकतन्त्रका लाभहरू सबै जाति र समुदायको जीवन पद्धतिसँग जोड्नुपर्ने बताउनु भएको छ। थप विवरण सहित सहकर्मी हरि रिमाल।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दलहरूबीच भएको समझदारी अनुसार नै सत्ता समीकरण अगाडि बढ्ने बताउनु भएको छ। सत्ता समीकरणमा कुनै समस्या र असमझदारी नरहेको स्पष्ट पार्नुहुँदै समझदारी अनुरूप नै सत्ता समीकरण अगाडि बढ्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। नेपालका जाति जनजातिहरूले गरेको त्याग र सकारात्मक योगदानका कारण देशमा ठूलो राजनैतिक परिवर्तन सम्भव भएको भन्दै प्रधानमन्त्रीले जनयुद्ध कुनै पार्टी विशेषको नभएर आम नेपाली जनताको मुक्तिकामी संघर्ष भएको स्पष्ट पार्नुभयो। यस्तै प्रधानमन्त्री प्रचण्डले आधुनिक समाजको विकाससँगै लोकतन्त्रका लाभहरू सबै जाति र समुदायको जीवन पद्धतिसँग जोडिनुपर्नेमा जोड दिनुभएको छ। जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको बैठकलाई आज सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले आदिवासी जनजातिहरूको परम्परालाई जीवन्त राख्दै उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। आदिवासी जनजाति पहिचानको महत्वपूर्ण आधार र परम्परागत रीतिरिवाज रहेकाले आदिवासी जनजातिको जनजीविकामा क्षति पुर्याउन नहुने, उनीहरूको पुर्ख्यौली जमिन र प्राकृतिक स्रोतमा हुने हानि नोक्सानी सामूहिक अधिकारको हनन हुनबाट जोगाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। यस्तै संविधानले आदिवासी जनजातिलाई समानता र सामाजिक न्यायको हकसहितको विभिन्न अधिकारहरू प्रदान गरेको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले संविधान त सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति अन्तर्गत आदिवासी जनजातिको पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार सुनिश्चित गरेको स्मरण गर्नुभयो। जनजाति समुदायको सांस्कृतिक सम्पदाको पहिचान, संरक्षण र प्रवर्धनका लागि मातृभाषाको संरक्षण सहितको आदिवासी जनजाति लक्षित खुल्ला र जीवन्त संग्रहालय नमुना सांस्कृतिक सम्पदा संरक्षण र विकास गर्न जरुरी रहेको प्रधानमन्त्री प्रचण्डले स्पष्ट पार्नुभयो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले जाति, भाषा, धर्म, संस्कार, संस्कृति, साहित्य र समाज विकासमा प्रोत्साहन गर्दै आएको उल्लेख गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले संहिता र गणतन्त्रको स्थापना पश्चात नेपालमा पहिलो पटक आदिवासी जनजातिको पहिचानलाई संस्थागत गरिएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल मार्फत अर्थतन्त्र र कूटनीतिमा महत्वपूर्ण हस्तक्षेप गर्न सकिने बताउनु भएको छ। समग्र खेल क्षेत्रको विकास र खेलाडीहरूमा उत्साह तथा प्रोत्साहनलाई सरकारले विशेष ध्यान दिएको भन्दै प्रधानमन्त्री प्रचण्डले खेलाडीहरूको वृत्ति विकास, राष्ट्रिय स्तरका रंगशाला निर्माणमा सरकारले उल्लेख्य कदम चालेको स्पष्ट पार्नुभएको छ। थप सामग्री सहित सहकर्मी दुर्गा दाहाल।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल मार्फत अर्थतन्त्र र कूटनीतिमा महत्वपूर्ण हस्तक्षेप गर्न विशेष पहल लिँदै आएको बताउनु भएको छ। साहना प्रधान प्रतिष्ठानद्वारा आयोजित अन्डर 19 भलिबल प्रतियोगिताको आज उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले समग्र खेल क्षेत्रको विकास र खेलाडीहरूमा उत्साह र प्रोत्साहनलाई आफूले विशेष ध्यान दिँदै आएको बताउनु भएको हो। खेलाडीहरूको वृत्ति विकास, प्रोत्साहन, खेल मार्फत अर्थतन्त्र र कूटनीतिमा महत्वपूर्ण हस्तक्षेपका निमित्त विशेष पहल लिएको भन्दै प्रधानमन्त्री प्रचण्डले सरकारले खेल क्षेत्रलाई ध्यान दिएको स्पष्ट पार्नुभयो। नेपालको भूबनोट र संस्कृतिका दृष्टिले पनि भलिबल अत्यन्तै सम्भावनायुक्त खेल विधा भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले आफूले दोस्रो पटक प्रधानमन्त्री हुँदा विशेष प्रस्ताव राखेर भलिबललाई राष्ट्रिय खेल घोषणा गरेको स्मरण गर्नुभएको थियो। उक्त ऐतिहासिक घोषणाले नेपालको भलिबल क्षेत्रका खेलाडीहरूलाई राम्रो उत्प्रेरणा मिलेको उहाँको विश्वास छ। आगामी आर्थिक वर्ष राष्ट्रिय स्तरका 80 खेलकुद प्रतियोगिता आयोजना गर्ने काठमाडौँको मुलपानी क्रिकेट रंगशाला र विराटनगरको गिरिजा प्रसाद कोइराला रंगशालालाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा निर्माण गर्ने लक्ष्य लिएको बताउँदै भरतपुरमा निर्माणाधीन गौतम बुद्ध रंगशाला संघ प्रदेश र स्थानीय तहको साझेदारीमा निर्माण कार्य अगाडि बढाइने, किर्तिपुर क्रिकेट रंगशालाको स्तरोन्नति र फाप्ला क्रिकेट रंगशाला निर्माणलाई तीव्रता दिने बताउनु भएको थियो। राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आफूले हेर्ने गरेको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले महत्वपूर्ण प्रतियोगिता अघि प्रतिस्पर्धी खेलाडीहरूलाई भेटी र हौसला प्रदान गर्ने र आफूले विजयी खेलाडीहरूलाई पुरस्कृत गर्दै आएको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बहालवाला मुख्य सचिव वैकुण्ठ अर्याल सहित 12 जना विरुद्ध सुरक्षण मुद्रण केन्द्रबाट अन्तशुल्कको स्टिकर खरिद प्रक्रियामा भ्रष्टाचार मुद्दा दायर गरेको छ। संचार मन्त्रालयका सचिव हुँदा मुख्य सचिव अर्यालले अन्तशुल्क स्टिकर छपाईमा हिनामिना गरेको अख्तियारको निष्कर्ष छ। त्यस्तै अख्तियारले अर्याल सहित हाल अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार साके, हाल भन्सार विभागका उपनिर्देशक टंक पाण्डे विरुद्ध पनि मुद्दा दायर गरेको छ भने आन्तरिक राजस्व विभागका तत्कालीन निर्देशक गणेश विक्रम शाह र आन्तरिक राजस्व विभागका शाखा अधिकृत रविन्द्र प्रसाद पौडेल अख्तियारले प्रतिवादी बनाएको छ। त्यस्तै सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, जसमा बिगो 38,67,17,640 रुपियाँ कायम गरिएको विशेष अदालतले जनाएको छ। थप विवरण सहित सहकर्मी हरि रिमाल।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्तशुल्क स्टिकर छपाई खरिद प्रकरणमा भ्रष्टाचार गरेको आरोपमा बहालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सहित 12 जना विरुद्ध मुद्दा दायर गरेको छ। आज विशेष अदालतमा मुख्य सचिव अर्याल सहित 12 जना विरुद्ध मुद्दा दर्ता गरिएको हो। सार्वजनिक संस्थाको सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरिएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार तत्कालीन राजस्व विभागका महानिर्देशक रहेर अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्य, आन्तरिक राजस्व विभागका तत्कालीन उपमहानिर्देशक हाल भन्सार विभागका उपमहानिर्देशक टङ्क प्रसाद पाण्डे, सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, आन्तरिक राजस्व कार्यालय लाजिमपाटका तत्कालीन निर्देशक गणेश विक्रम शाही, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ, रविन्द्र प्रसाद पौडेल, लेखा अधिकृत विश्व प्रसाद गौतम, सुरक्षण मुद्रण केन्द्रका शाखा अधिकृत हरिवल्लभ घिमिरे, सुरक्षण मुद्रण केन्द्र सिंहदरबारकै तत्कालीन खरिद परामर्शदाता शक्ति प्रसाद श्रेष्ठ, प्रिन्ट सेल्स प्रालीका निर्देशक केशव शर्मा र उक्त कम्पनीलाई समेत विपक्षी बनाएर 12 जना विरुद्ध मुद्दा दर्ता भएको हो।
बालवाला मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल लगायत 12 जनालाई प्रतिवादी बनाएर चाहिँ दर्ता भएको हो, जसमा चाहिँ तत्कालीन आन्तरिक राजस्व विभागका महानिर्देशक रही हाल अर्थ मन्त्रालयका सहसचिव रितेश कुमार शाक्य, त्यसै गरी आन्तरिक राजस्व विभागका तत्कालीन उपमहानिर्देशक र हाल भन्सार विभागका उपमहानिर्देशक टङ्क प्रसाद पाण्डे, यसै गरी यो सुरक्षा मुद्रण केन्द्रका चाहिँ तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल, आन्तरिक राजस्व कार्यालय लाजिमपाटमा तत्कालीन निर्देशक गणेश विक्रम शाही, राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठ अनि रविन्द्र प्रसाद पौडेल यही कम्पनीलाई पनि विपक्षी बनाएर चाहिँ 12 जना विरुद्ध चाहिँ यो मुद्दा दर्ता भएको हो।
जसमा बिगो 38,67,17,640 कायम गरिएको छ। मुख्य सचिव अर्यालसँगै 12 जना विरुद्ध मुद्दा दर्ता भएको मुद्दाको कुल बिगो 38,67,17,640 रहेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो।
चाहिँ टोटल बिगो 38 करोडै हो। 38 करोडमा चाहिँ अब व्यक्ति विशेष फरक फरक दाबी पनि छ र जस्तै अब मुख्य सचिव लगायतका केही व्यक्तिहरूलाई चाहिँ पुरै चाहिँ बिगो चाहिँ असुल उपर सहितको माग दाबी लिएर चाहिँ मुद्दा दर्ता भएको अवस्था हो।
विशेष अदालतका अनुसार जम्मा बिगोमा 20% भुक्तानी दिइसकेको छ भने मुख्य सचिव लगायत केही व्यक्तिलाई पुरै बिगो असुल उपरसहितको माग दाबीसहित मुद्दा दर्ता भएको छ। यसैबीच मुख्य सचिव अर्याल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि स्वत निलम्बनमा परेसँगै प्रधानमन्त्री कार्यालयकी वरिष्ठ सचिव लीलादेवी गर्तौलाले निमित्त मुख्य सचिव सम्हाल्ने हुनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा रहेका सचिवहरू कृष्णहरि पुष्कर र नारायण दवाडी भन्दा गर्तौला वरिष्ठ सचिव हुनुहुन्छ। कायम मुख्य सचिव नियुक्तिका लागि हाल रहेका सचिव मध्येबाट वरिष्ठ सचिवलाई मन्त्री परिषद बैठकले नियुक्त गर्न सक्ने व्यवस्था रहेको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले नेपालमा बोलिने सबै भाषा, साहित्य, संस्कृति र सामाजिक शास्त्र दर्शनको संरक्षण, सम्वर्धन र विकासमा सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज ललित कला प्रज्ञा प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री तामाङले अहिले विश्वव्यापी रूपमा देखा परेको आर्थिक संकटबाट नेपाल पनि प्रभावित रहेको उल्लेख गर्नुभयो। आर्थिक संकटका कारण चाहना हुँदाहुँदै पनि सरकारको तर्फबाट पर्याप्त बजेटको व्यवस्था गर्न कठिन भइरहेको भन्दै मन्त्री तामाङले नेपाल प्रज्ञा प्रतिष्ठान मार्फत भाषा, साहित्य, संस्कृति, दर्शनको विकासका लागि नेपाल सरकारको तर्फबाट गर्न सक्ने अधिकतम सहयोग गर्न बजेटको व्यवस्था गर्ने प्रयास गरिएको स्पष्ट पार्नुभयो।
अहिले विश्वव्यापी रूपमा देखा परेको आर्थिक सङ्कटबाट हामी पनि प्रभावित छौँ। त्यसैले चाहना हुँदाहुँदै पनि सरकारका तर्फबाट पर्याप्त बजेटको व्यवस्था गर्न हामीलाई गाह्रो भएको छ। र पनि नेपाल प्रज्ञा प्रतिष्ठान मार्फत भाषा, साहित्य, संस्कृति, दर्शनको विकासमा नेपाल सरकारको तर्फबाट गर्न सक्ने अधिकतम सहयोग गर्न र बजेटको व्यवस्था गर्ने प्रयास गरिएको छ र गरिनेछ।
मन्त्री तामाङले सातवटै प्रदेशको भौगोलिक, सांस्कृतिक, ऐतिहासिक, धार्मिक, भाषिक, साहित्यिक विषयको खोज अन्वेषण गरी दिग्दर्शन प्रकाशनका लागि सरकारको तर्फबाट पूर्ण समर्थन रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल प्रज्ञा प्रतिष्ठानको वर्तमान नेतृत्वले नेपालको मौखिक इतिहासको खोजी गर्ने, नेपालमा बोलिने मातृभाषाको संरक्षण र सम्वर्धनमा जोड दिने, बाल साहित्यको विकास गर्ने, सातवटै प्रदेशको भौगोलिक, सामाजिक, सांस्कृतिक, ऐतिहासिक, भाषिक, साहित्यिक विषयको खोज अन्वेषण गरी दिग्दर्शनहरू प्रकाशित गर्ने, नेपालको परिवर्तनको सौन्दर्य, श्रमजीवी वर्गको सौन्दर्य र सिर्जनामा जोड दिने कुराप्रति सचेत रहेको बुझेको छु। त्यसमा सरकारको तर्फबाट भरपूर सहयोग रहनेछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टोखा नगरपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत ऋषिराम अर्याल विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतबाट भ्रष्टाचार मुद्दामा दोषी ठहर भए पनि कम बिगो र सजाय गरेको भन्दै सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। अख्तियारले शुक्रबार सर्वोच्चमा 17 करोड 83 लाख बिगो दावी गर्दै सर्वोच्चमा पुनरावेदन गरेको हो। नेपाली काङ्ग्रेस टोखा नगरपालिकाका उपसभापति समेत रहनुभएका ऋषिराम अर्याल सोही नगरपालिकामा प्रमुख कार्यकारी भएर अवकाश पाउनुभएको थियो। अवकाशपछि नेपाली काङ्ग्रेसको राजनीतिमा सक्रिय रहनुभएका अर्याल विरुद्ध अख्तियारले अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा दायर गरेको हो। उक्त मुद्दामा 2077 साल जेठ 7 गते विशेष अदालतले उहाँलाई भ्रष्टाचारी ठहर गरेको थियो। विशेष अदालतका न्यायाधीशहरू श्रीकान्त पौडेल, शालिग्राम कोइराला र बलभद्र बास्तोलाको पूर्ण इजलासले अर्याललाई भ्रष्टाचारी ठहर गरेको हो। आयोगले अकुत सम्पत्ति आर्जनको मुद्दामा अनुसन्धान गरी 2077 जेठ 7 गते ऋषिराम र उहाँको परिवारका विरुद्धमा भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। अर्यालले 17 करोड 83 लाख 41,579 रुपियाँ अकुत सम्पत्ति आर्जन गरेको अख्तियारको दावी छ। सरकारले नवीकरणीय ऊर्जा तथा दक्षता सम्बन्धी विधेयक 2081 राष्ट्रिय सभामा पेश गरेको छ। आज बैठकमा विधेयक पेश गर्नुहुँदै ऊर्जा मन्त्री शक्ति बस्नेतले नवीकरणीय ऊर्जाको उत्पादन र विकाससँगै नागरिकका आधारभूत आवश्यकताका लागि सुलभ मूल्यमा भरपूर ऊर्जाको आपूर्ति सुनिश्चित हुने स्पष्ट पार्नुभएको छ। थप सामग्री सहित सहकर्मी दुर्गा दाहाल।
सरकारले नवीकरणीय ऊर्जा तथा दक्षता सम्बन्धी विधेयक 2081 राष्ट्रिय सभा समक्ष पेश गरेको छ। आज बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले नवीकरणीय ऊर्जा तथा दक्षता सम्बन्धी विधेयक 2081 समक्ष पेश गर्नुभएको हो। विधेयक पेश गर्दै उहाँले नवीकरणीय ऊर्जाको उत्पादन र विकास गर्दै नागरिकका आधारभूत आवश्यकताका लागि सुलभ मूल्यमा भरपूर ऊर्जाको आपूर्ति सुनिश्चित हुने स्पष्ट पार्नुभयो।
नवीकरणीय ऊर्जाको प्रवर्धन, विकास र विस्तार गर्नको लागि नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहको सहकार्य र साझेदारीमा केन्द्रले आवश्यकता अनुसार नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी आयोजना तथा कार्यक्रम सञ्चालन गर्न वा गराउन तथा त्यस्तो कार्यक्रम सञ्चालन र कार्यान्वयन गर्न नेपाल सरकार, प्रदेश सरकार तथा स्थानीय तहबीच आपसी सहकार्य र समन्वय कायम गर्न नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 यस सम्मानित सभा समक्ष पेश गर्दछु बनेको छ।
ग्रामीण ऊर्जा नीति 2063 र राष्ट्रिय ऊर्जा दक्षता कार्यान्वयन नीति 2075 ले परिकल्पना गरे बमोजिम क्रमशः नवीकरणीय ऊर्जा एवं ऊर्जा दक्षताको क्षेत्रमा काम गर्ने निकायहरूको काम, कर्तव्य, अधिकार, दायित्व तथा जिम्मेवारी सम्बन्धी कानूनी व्यवस्था हुने मन्त्री बस्नेतको भनाइ छ।
नवीकरणीय ऊर्जाको प्रवर्धन, विकास र विस्तार गरी वातावरण संरक्षण गर्न उद्यत हुनु, प्रवर्धन, विकास र विस्तारमा योगदान पुर्याउन क्रियाशील हुनु तथा ऊर्जा दक्षता मार्फत ऊर्जाको समुचित उपयोग, बचत र संरक्षण गर्दै ऊर्जाको पहुँचमा वृद्धि गरी दिगो विकासको लक्ष्य हासिल गर्न नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विकासको आवश्यकतालाई परिपूर्ति गर्नु आजको आवश्यकता बनेको छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले मेलम्ची नाउजेल धाप ड्यामबाट दैनिक 4 करोड लिटर पानी लिने भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका अनुसार मेलम्चीको पानी नआउँदा अब काठमाडौँमा शिवपुरी धाप ड्यामबाट दैनिक 4 करोड लिटर पानी काठमाडौँमा ल्याइनेछ। बाढीको जोखिम न्यूनीकरण गर्न मेलम्ची खानेपानी आयोजनाको बाँध बन्द गर्ने तयारी गरिएसँगै बर्खाकै समयमा काठमाडौँ उपत्यकामा खानेपानी अभाव पुनः दोहोरिने भएको हो। मेलम्चीको बाँध स्थलमा स्थायी हेडबक्स नहुँदा खोलामा पानी धमिलो हुने बित्तिकै बन्द गर्नुपर्ने आयोजनाले जनाएको छ। जमिन मुनिको पानी ढुङ्गेधारा, पोखरी, इनार सुक्दै गइरहेकाले खानेपानीको अभाव पर्न सक्ने भएकाले अर्को स्रोतबाट खानेपानी व्यवस्थापन गर्न लागि बोर्डले जनाएको छ। बोर्डका अनुसार उपत्यकामा रहेका 837 ढुङ्गेधारा मध्ये 117 लोप भइसकेका छन्। सञ्चालनमा रहेका 720 मध्ये 320 सुकिसकेको अवस्था छ। मेलम्चीको पानी नआउने भएका स्थानीय स्रोतहरू सुक्ने हुँदा उपत्यकावासी ट्याङ्करको पानी किनेर खानुपर्ने बाध्यतामा पुग्न लागेका हुन्। केयुकेएलका अनुसार काठमाडौँ उपत्यकामा दैनिक 43 देखि 46 करोड लिटर पानीको माग रहेको छ। मेलम्ची सहित केयुकेएलले दैनिक करिब 26 करोड पानी आपूर्ति गरिरहेको छ। मेलम्ची आयोजनाबाट मात्रै दैनिक करिब 15 करोड पानी आपूर्ति हुने गरेको छ। अब मेलम्चीको पानी नआउँदा करिब 15 करोड लिटर पानी घट्नेछ भने धाप ड्यामबाट 4 करोड पानी थप हुनेछ। काठमाडौँ उपत्यकामा निरन्तर वर्षा हुने हो भने ढुङ्गेधारा, इनार लगायतमा पानी बढ्ने र काठमाडौँमा खानेपानी हाहाकार नहुने बोर्डले जनाएको छ।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले अछामको पञ्चमदेवल नगरपालिका 2 मा एक छाउगोठमा किशोरी बलात्कृत भएको विषयबारे सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन गृह मन्त्रालयलाई रुलिङ गर्नुभएको छ। आजको राष्ट्रिय सभा बैठकमा सांसदहरूले सो विषयमा उठाएको प्रश्नको जवाफ दिन उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई रुलिङ गर्नुभएको हो। आकस्मिक र शून्य समयमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन सधैँजसो मन्त्रीहरूलाई पत्र पठाउने गरेको भए पनि।
कार्यान्वयन हुन नसकेको भन्दै अध्यक्ष दाहालले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन मन्त्रीहरूको कार्यतालिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको थियो। बैठकमा सांसदहरूले छाउगोठमा बस्दा बलात्कृत हुनु परेको घटनालाई उठाउनु भएको थियो।
हवस् त, यिनै विषयका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। भोलि विविध विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट सहकर्मी दुर्गा दाहाल र हरि रिमालसँगै कार्यक्रम संयोजक म सागर पन्त बिदा हुन्छौँ। नमस्कार।
सुन्दै हुनुहुन्छ रेडियो नेपाल। भर्खरै घटना र विचार कार्यक्रम सुन्नुभयो। अब केही असारे गीत सुनाउँदैछौँ। पहिलो गीत छ माधवलाल श्रेष्ठ, कल्याण कुमार कार्की, शारदा घिमिरे, उषा शाहको स्वर, माधवलाल श्रेष्ठको संकलनमा।